Parda.com. Our cinema, our pride.
यी हुन् चलचित्र बजारमा प्रेमको हल्ला चलेका नेपाली फिल्मका 5 जोडीहरू। यति बेलाका हटकेक अनमोल केसीको दोस्रो चलचित्र जेरीबाट नायिका आना शर्माले चलचित्रमा डेब्यू गरेकी थिइन्। त्यो समयमा छायाङ्कनको करिब एक महिना आना र अनमोल नजिक रहेका थिए। छायाङ्कन सकिएको केही समयपछि एकाएक यो जोडीको प्रेम चर्चा सुरु भएको थियो। यो चर्चा जेरी चलेर सफल भइसकेपछि पनि केही समयसम्म रहिरह्यो, तर पछि आएर उनीहरू सँगै देखिन छोडे। उनीहरूको प्रेम टुटेको अड्कलबाजी हुँदाहुँदै उनीहरू छुट्टिएको खबर आयो। अहिले आना र अनमोल कसैको प्रेममा नरहेको बताइन्छ। लुट नामक चलचित्र निर्देशन गरेर एकाएक चलचित्र क्षेत्रमा हिट भएका निश्चल बस्नेत पनि प्रेमको हल्लाबाट चोखो रहन पाएनन्। लुटमा समेत नायिका रहेकी ऋचा शर्मासँग उनको प्रेम रहेको हल्ला निकै चल्यो, तर यो कुरा उनीहरूले सधैँ अस्वीकार गर्दै आएका थिए। पछि आएर निश्चलले होस्टेल रिटर्न्सकी नायिका स्वस्तिमा खड्कासँग बिहे गरे। उनको प्रेमको हल्ला गलत साबित भइदियो। विवाह पश्चात पनि निश्चल र ऋचा शर्मा केही कार्यक्रमहरूमा सँगै देखिए। उनीहरू आफू असल साथी रहेकोले बजारको हल्लाको पछि नलाग्न भन्दै आइरहेका थिए। पूर्व मिस नेपाल तथा नायिका मलिना जोशी र नायक अनुप विक्रम शाही प्राय सँगै भेटिन्थे। सामाजिक सञ्जालहरूमा पनि उनीहरूले सँगै रहेका फोटोहरू सेयर गर्ने गर्थे। लामो समय प्रेममा रहेका भनिएका उनीहरू अहिले अलग छन्। अनुपको चलचित्र ठमेल.कम रिलिजको समयमा ब्रेकअपको खबर बाहिरिएको थियो। एक चलचित्रको कार्यक्रममा मलिनाले अनुप र आफूबीच प्रेम नभएको बताएपछि यो हल्ला अहिले सेलाएको छ। चलचित्र लभसममा एकसाथ पर्दामा देखिएका सलोन बस्नेत र करिश्मा श्रेष्ठबीच अहिले प्रेम चलिरहेको बताइन्छ। उनीहरू विभिन्न कार्यक्रमहरूमा सँगै पुग्ने गरेका छन्। यो जोडी लभसपदेखि नै जमेको बताइन्छ। करिश्माले लभसपबाट नै रजतपटमा पाइला चालेकी हुन्। चपली हाइट 2बाट एकसाथ चलचित्रमा आएका आयुष्मान देशराज जोशी र परमिता राणा घोषित प्रेमिल जोडी हुन्। आफ्नो प्रेमको बारेमा उनीहरू खुलेर कुरा गर्छन्। पछिल्लो एक कार्यक्रममा उनीहरूले प्रेमी प्रेमिका भएकाले धेरै दृश्यमा सजिलो भएको अनुभव रहेको बताएका थिए। आयुष्मान र परमिता चलचित्रमा आउनु अगावै गहिरो प्रेममा थिए।